पछिल्लो दिनमा इजरायलले गाजा क्षेत्रमा गरेको आक्रमणमा दैनिक दर्जनौं बालबालिकाको हत्या भइरहेको छ। त्यहाँ भोकमरीले भयावह अवस्था बनाएको छ भने औषधि उपचार हुन सकिरहेको छैन। त्यस्तै आज बिहान मात्रै पनि इजरायलले कम्तीमा 22 प्यालेस्टाइनी जनताको हत्या गरेको छ। इजरायली आक्रमणमा आफ्ना 10 मध्ये 9 सन्तान गुमाएका एकजना प्यालेस्टाइनी चिकित्सक पनि इजरायली हवाई हमलामा मारिएका छन्। हम्दी अल नाजर नामका चिकित्सक इजरायलको हवाई हमलामा घाइते भएका थिए। इजरायली आक्रमण परेर उनका 9 सन्तानको मृत्यु हुँदा उनी घाइते भेटिएका थिए। केही दिन आइसियुमा उपचारपछि उनको ज्यान गएको अल जजिराले जानकारी दिएको छ। ती चिकित्सकका 9 जना बच्चालाई इजरायलले हत्या गरिसकेको थियो। उनकी श्रीमती अला अल नजरले, जो आफै पनि चिकित्सक थिइन्, इजरायलले आफ्नो घरमा आक्रमण गर्नुभन्दा केही घण्टा अघि कामका लागि त्यहाँबाट निस्किएका कारण बाँच्न सफल भएकी थिइन्। उनका 10 सन्तान मध्ये अब 11 वर्षीय एक छोरा मात्र जीवित रहेको अल जजिराले जानकारी दिएको छ। 8 दिन अघि भएको हमला निकै दर्दनाक थियो। नासर अस्पतालमा कार्यरत डाक्टर नजारका साना साना 9 बच्चा एकै ठाउँमा मारिएका थिए। उनी स्वयं घाइते भएका थिए। मर्ने बच्चाहरू अधिकांश 12 वर्ष मुनिका थिए। मृत्यु अघि ती चिकित्सकले विश्व समुदायलाई मानवताको पक्ष लिइदिन आग्रह समेत गरेका थिए। त्यस्तै केही दिन अघि मात्रै संयुक्त राष्ट्रसङ्घमा गाजाको अवस्था वर्णन गर्दा प्यालेस्टाइनी राजदूत रियाद मन्सुर भक्कानिएका थिए। उनले संसारलाई गाजामा भोकमरीग्रस्त बालबालिका र त्यहाँको भयानक अवस्थाको बारेमा जानकारी समेत गराएका थिए।